क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मदिनको सम्झनामा आज सो धर्मावलम्बीहरूले क्रिसमस डे मनाउँदैछन्। मान्यता अनुसार 2000 वर्ष अघि डिसेम्बर 25मा येशूको जन्म भएको थियो। उनले दिएको प्रेम र शान्तिको सन्देशको कारण यस दिनलाई प्रेम, शान्ति र मुक्ति दिवसको रूपमा मनाइन्छ। नेपाल क्रिश्चियन महासंघका अध्यक्ष सीबी गहतराजका अनुसार नेपालमा 2063 सालपछि यो पर्व महोत्सवका रूपमा मनाउन थालिएको हो। आज काठमाडौँमा क्रिसमस महोत्सव 2079 आयोजना भएको छ। नेपालमा 2063देखि 2074सम्म यो दिन सबैका लागि सार्वजनिक बिदा थियो। 2075देखि 2077सम्म यो बिदा क्रिश्चियन समुदायमा सीमित थियो। 2078देखि फेरि सबैका लागि सार्वजनिक बिदा बनाइएको छ। काठमाडौँको थमेल, बौद्ध, पोखरा र सौराहा जस्ता ठाउँहरू क्रिसमस ट्री र बत्तीले सजिएका छन्। महासंघका अनुसार नेपालमा करिब 30 लाख क्रिश्चियन र 13,000 भन्दा बढी चर्च रहेका छन्। आज देशभर सार्वजनिक बिदा छ।